Hello everyone, welcome back to my channel. It's me Barsha Neupane र उहाँ हुनुहुन्छ मेरो हस्बेन्ड। र हजुरहरूमा चाहिँ म आफ्टर वान मन्थ युट्युबमा चाहिँ ब्याक भएको छु र एकदम विशेष खालको चाहिँ आज टपिक लिएर आएको छु। मैले योभन्दा नि अगाडि भनेको थिएँ, अब चाहिँ हामी चाहिँ यहाँनिर क्यानाडा आएको वान इयर हुन लाग्यो। म र मेरो छोरी चाहिँ आएको र मेरो हस्बेन्ड चाहिँ आउनुभएको कति भयो?
यो मेमा 2 वर्ष, मे 18 भनेको अब 2 वर्ष हुन लाग्यो।
हजुर, 2 वर्ष हुन लाग्यो। सो हामी चाहिँ यहाँनिर कुन भिसामा आएको, हामी अहिले चाहिँ हामी तिनैजना पिआर पाइसकिसकेको छौँ होइन। सो हामीले कसरी पिआर पायौँ, कुन प्रोसेसमा यहाँनिर आयौँ, के के डकुमेन्टहरू त्यसको लागि चाहिन्छ, हामी कुन स्टेटमा प्रोभिन्समा छौँ, त्यो सबै कुराहरू चाहिँ हजुरहरूलाई हामीले खुलाएर भन्नेछौँ होइन। सो हजुरहरूले यो भिडियो चाहिँ मजाले पुरैसम्म हेर्नुहोला र मलाई भन्दा पनि यो चाहिँ मेरो हस्बेन्डलाई सबै यसको बारेमा चाहिँ सबै जानकारी छ। सो म चाहिँ उहाँलाई चाहिँ टाइम दिन्छु र हजुरहरूले केही बुझ्नु भएन, अझै केही बुझ्न चाहनुहुन्छ भने चाहिँ अन्तिमसम्म भिडियो हेरेर कमेन्ट गर्नुहोला है त। ल बाबा भन्नु त, हामी कसरी आयौँ, हजुर सुरुमा कहाँ हुनुहुन्थ्यो अनि यहाँ रिएप्लाई गर्ने कहाँबाट त्यो लाइक इन्ट्रेस्ट आयो, अनि त्यसको लागि के के चिजहरू चाहिने रहेछ वर्किङ भिसामा, किनभने स्टुडेन्ट भिसामा त धेरैजना आइरहेका हुन्छन् नि त। सो वर्किङ भिसामा आउनको लागि चाहिँ के चाहिने रहेछ डकुमेन्टहरू, त्यो कुराहरू भनिदिनु न।
यो जस्तो यो क्यानाडाको लागि चाहिँ हरेक प्रोभिन्समा त्यो बेग्ला बेग्लै त्यो भिजा क्याटेगोरिजहरू बेग्ला बेग्लै हुन्छन् होइन। यो हरेक प्रोभिन्समा अब यो हामी चाहिँ अहिले सस्काचुवानमा छौँ। म चाहिँ अनि मैले चाहिँ कसरी एप्लाई गरेको भन्दा पनि मेरो साथीहरू हामी जुन दुबईमा काम गर्दाखेरि सँगै बसिन्थ्यो, ऊ त्यो साथीहरू चाहिँ सेफ भनौँ न, किचनमा काम गर्ने साथीहरू पहिला आउनुभएको थियो। उहाँहरू सस्काचुवानकै एकदम रिमोट एरियामा आउनुभएको थियो अनि उहाँहरूकै थ्रुबाट आएको आउनु चाहिँ म होइन। अनि त्यतिखेर चाहिँ के चल्यो, 2022मा चाहिँ के चलेको थियो भने यहाँ यो hard to fill skill pilot भन्ने एउटा प्रोग्राम थियो सस्काचुवानको। यो चाहिँ इन्टरनेसनल स्किल्ड वर्कर चाहिँ त्यस्तो सस्काचुवानमा भित्र्याउने भनेर यहाँको गभर्मेन्टले चाहिँ त्यो प्रोग्राम ल्याएको थियो। त्यो 2022 to 2024मा इन्ड भएको छ। त्यतिखेर चाहिँ जस्तो हस्पिटालिटीदेखि लिएर ट्रक ड्राइभर होइन, सेफ भनेपछि हस्पिटालिटीमै पर्छ, त्यो धेरै क्याटेगोरीमा त्यो एकदम जस्तो अलिकति छोटो समयमै पिआर दिएर सुरुमा वर्क पर्मिट, त्यस पछाडि पिआर एप्लाई गर्न मिल्ने त्यो तरिकाले इमिग्रान्टहरू चाहिँ भित्र आएको थियो यो सस्काचुवानमा त्यतिखेर 2022देखि होइन। त्यतिखेरको प्रोसेसमा चाहिँ जस्तो एक वर्ष जति जस्तो त्यो वर्क एक्सपिरियन्स भएको, जस्तो इन्टरनेसनल स्किल वर्करमा एक वर्ष एक्सपिरियन्स थियो भने जसले नि एप्लाई गर्न मिल्थ्यो।
जस्तै एउटा कुरा रोकेँ ल, जस्तै हजुरको हस्पिटालिटी सेक्टरमा चाहिँ एक्सपिरियन्स छ तर नेपालको एक्सपिरियन्स छ भने चाहिँ फेरि पाएन होइन?
नेपालको एक्सपिरियन्सले नि पाउँथ्यो त्यतिखेर पाउन चाहिँ। जस्तो इन्टरनेसनल भनेको जस्तो इन्टरनेसनल एक्सपिरियन्समा नेपालकै एक्सपिरियन्सले पनि आयो जस्तो लाग्छ मलाई चाहिँ। नेपालमै काम गरेको भए पनि त्यो पाउँथ्यो होला।
हजुरसँग जे होस् एक्सपिरियन्स चाहियो, तर जे होस् अलिकति बढी रूपमा यता आएको भनेको चाहिँ बाहिरकै लाइक नेपालदेखि बाहिरकै इन्टरनेसनल्ली रूपमा जो पनि काम गरिरहनु भएको थियो उहाँहरूसँग चाहिँ एक वर्ष जे होस् 2 वर्षभन्दा तल, 1 र 2 वर्षको बिचमा एक्सपिरियन्स भएकोहरूलाई चाहिँ अलिकति बढी रूपमा आइरहनु भएको थियो यता होइन धेरै।
एक्सपिरियन्स चाहिँ one year experience plus IELTS गर्नुपर्ने थियो, अनि प्लस टूसम्मको हाई स्कुल एजुकेसन भयो भने त्यतिखेर होइन, त्यतिसम्म हुँदाखेरि एप्लाई गर्न मिल्थ्यो त्यतिखेर चाहिँ।
एजुकेसन। जस्तै अब यो स्टुडेन्ट भिसाको त छुट्टै छ नि त, आइएल्समा कति मार्क्सहरू ल्याउनु पर्ने, झन् अब अहिले त सबैमा 6 भन्छ होइन, के अरे यो लिसनिङ राइटिङ चारवटैमा चाहिँ 6 6 6 ल्याउनु पर्छ। अब वर्किङको चाहिँ छुट्टै छ क्या, यसको गर्ने प्रोसेसहरू नै छुट्टै छ। सो वर्किङको लागि चाहिँ कति पो ल्याउँदा नि हुन्थ्यो, मिनिमम 5.5 कि?
वर्किङको लागि भनेको त्यस्तो म्याक्सिमम् ल्याउनु पर्दैन थियो होइन। अझ सेफहरूको लागि त झनै कम्ती ल्याउँदा पनि हुन्थ्यो, त्यस्तो म्याक्सिमम् त्यस्तो थिएन, त्यस्तो धेरै ल्याउनु पर्ने थिएन वर्किङको लागि।
5सम्म ल्याउँदा हुन्थ्यो होला।
5, 5.5 ल्याउँदाखेरि चाहिँ भयो क्या।
5.5 त्यो हुन्छ।
त्यो लाइक त्यो उयो जस्तो के एउटा फर्मेलिटी टाइपको भन्दा चाहिँ, सुन्दा चाहिँ त्यस्तो लागेको, तर दिन चाहिँ दिनु पर्थ्यो। सो त्यस्तो। अनि यो हामीले प्रोपर्टी भ्यालुएसनहरू जस्तै डकुमेन्टहरू खोज्दाखेरि प्रोपर्टी भ्यालुएसनहरू त्यस्तोहरू खोज्यो कि नै खोज्यो नि, वडाबाट बनाए जस्तो लाग्थ्यो मलाई।
त्यो सुरुमा चाहिँ अब वर्क पर्मिट एप्लाई गर्दाखेरि चाहिँ त्यो प्रोपर्टी भ्यालुएसनदेखि लिएर त्यो फ्यामिली मेम्बरहरूको सबै त्यो देखाउनु पर्ने होइन। किनभने त्यतिखेर चाहिँ के थियो भने जस्तो काम गरेर फर्किने, फर्किन्छ कि फर्किँदैन, सुरुमा चाहिँ हामीले त्यो लेटर अफ एक्सप्लेनेसन जस्तो लेटर लेख्नु पर्थ्यो।
डिटेल्सहरू।
म यति वर्ष काम गरेर म आफ्नै देश फर्किन्छु भनेर एउटा लेटर पनि लेख्नुपर्ने हुन्थ्यो। त्यो चाहिँ यो चाहिँ पछि फर्किन्छ कि फर्किँदैन, त्यसको ब्याकग्राउन्ड कस्तो छ भनेर उनीहरूले हेर्ने, त्यो पनि त्यो भएर पनि त्यो प्रोपर्टी भ्यालुएसनहरू देखाउनु पर्थ्यो त्यतिखेर होइन। अनि तर त्यो मेरो प्रोसेस चाहिँ अलिकति अलिकति लामै थियो भने मैले स्लोली स्लोली नै गरेको थिएँ प्रोसेस, किनभने म जब पनि गर्दै थिएँ होइन। ए, अनि अर्को साँच्ची अब एउटा कुरा सम्झेँ, त्यो वर्क भिसामा हामीले एप्लाई गर्दाखेरि त्यो हामीले यहीँनिरको उयोबाट गरेको होइन त, लाइक यहीँको एजेन्टहरूलाई लिएर गरेको हो नि त, नेपालबाट त होइन नि त, होइन? ए इमिग्रेसन कन्सल्टेन्ट जस्तो आयर त्यो इमिग्रेसन लयरहरू चाहिँ यहीँको थियो, जस्तो हामीले सबै अनलाइन हो।
अनि अनि उनीहरूले, म चाहिँ स्योर छुइनँ, म सोध्दैछु है, उनीहरूले चाहिँ के भनेको थियो भने कतिले चाहिँ त वर्किङ भिसामा, वर्क भिसामा मात्र जा, अनि उहाँ गइसके पछाडि त पिआरको एप्लाई गर भनेर भन्दो रहेछ कतिले चाहिँ होइन। अनि कतिले चाहिँ त्यहीँनेरि नै त एकैचोटि फ्यामिलीको पनि सुत्दै गर कि त्यस्तै के पनि भनेर भनेको थियो नि त उसले, फ्यामिली सुत्दै
त्यो पिआरको लागि चाहिँ जस्तो वर्क पर्मिट अप्रुभ हुने बित्तिकै पिआर एप्लाई गर्न मिलिहाल्थ्यो क्या। त्यो चाहिँ एकदमै इजी प्रोसेस भनौँ न। अहिले चाहिँ एकदमै गाह्रो छ पिआर, पर्मानेन्ट रेसिडेन्सी होइन। 4-5 वर्ष क्यानाडामा बस्दा पनि जस्तो स्टुडेन्टहरूलाई एकदम गाह्रो बनाएको छ। तर त्यो प्रोग्राममा चाहिँ जस्तो वर्क पर्मिट अप्रुभ हुने बित्तिकै पिआर एप्लाई गर्न मिलिहाल्थ्यो क्या। पिआर फेरि त्यो पिआर एप्लाई गर्ने बित्तिकै 6 महिनाभित्रमा पिआर अप्रुभ हुन्थ्यो। त्यो चाहिँ एकदम सर्ट पिरियडमा भनौँ न, छोटो समयमै पिआर आउँथ्यो क्या। 6 महिनामा पिआर आउँथ्यो।
हामीले एप्लाई
6 महिना, 7 महिना पिआर कार्डै हातमा आइसक्थ्यो यो पाइलट प्रोग्रामबाट चाहिँ।
प्रोभिन्समा हामीले एप्लाई गरेको कतिमा भएको थियो? 1 इयर कि कति जतिमा भएको थियो सुरु?
जस्तो हामीले प्रोसेस गर्दाखेरि चाहिँ त्यो वर्क पर्मिट आउन चाहिँ अलिकति ढिला भयो। वर्क पर्मिट आउनलाई कम्तीमा पनि हामीले एप्लाई गर्दाखेरि 2022मै एप्लाई गरेको हामी, मैले 2022मा एप्लाई गरेको थियो, तर भिजा चाहिँ 2024। तर हाम्रो डकुमेन्ट बनाउन अलिकति
अलिक स्लो स्लो, हामीले स्लो गरेको हो खासमा त्यो होइन, अलिक हामीले नि स्लो स्लो गरेको नि त।
गाह्रो भयो।
उसले भनेको डेट टाइम भन्ने बित्तिकै हामीले गर्दैन थियौँ, उसले एउटा डेट टाइम दिएको हुन्थ्यो होला होइन।
अन्त डकुमेन्ट बनाउनु पर्ने त्यो जस्तो हुन्छ नि, आफ्नो एजुकेसनको वेस्ट गर्नुपर्ने, त्यसको लागि थोरै टाइम लाग्ने, 2-3 महिना प्लस आइएल्स गर्नु पऱ्यो, प्लस अरू डकुमेन्ट बनाउँदा ओर्दा जस्तो म चाहिँ अब बाहिर काम गरिरहँदाखेरि मलाई त्यो टाइम पनि मिलिरहेको थिएन त्यो डकुमेन्टहरू सबै बनाउनलाई।
भेरिफाईहरू गर्नु पर्थ्यो। अँ हो।
त्यही भएर पनि अलिकति टाइम धेरै लागेको थियो त्यो डकुमेन्टहरू कलेक्ट गर्नलाई। डकुमेन्ट बनाइसकेपछि फेरि तिन डकुमेन्ट सबमिट गरेको 5-6 महिनाभित्रमा जस्तो वर्क पर्मिट आइसक्थ्यो त्यतिखेर चाहिँ।
डकुमेन्टहरू ढिलो भएर होइन त्यस्तो पनि हाम्रो लाइक टोटल कति जस्तो लागेको छ हाम्रो खर्च यहाँ आइपुग्दाखेरि? लाइक पिआर सुद्धा हाम्रो टोटल फ्यामिलीको लागि कति लागेको थियो?
खर्च चाहिँ जस्तो मैले भनेको कसरी दिएको थियो भने हरेकचोटि प्रोसेस हुन्थ्यो, हरेक स्टेजमा $3,000 जस्तो यहाँ केनेडियन डलर चाहिँ मैले ट्रान्सफर गर्थेँ त्यतिखेर। भनेपछि लगभग 20K भनौँ न, $20,000 जस्तो खर्च भएको थियो।
20,000 भनेको अब अहिले चाहिँ अलिकति डलरको भाउ बढेको छ, नभए लगभग 20-21 लाख भनौँ न होइन, 20-21 लाख क्या।
20-21 लाखमा चाहिँ जस्तो पिआर बनाउँदा पिआरसम्म गर्दाखेरिको खर्च थियो त्यो चाहिँ। तर त्यो खर्च पनि अलिकति बढी नै खर्च हो। जस्तो गभर्मेन्टको खर्च चाहिँ यहाँ धेरै छैन, गभर्मेन्टको खर्च चाहिँ त्यस्तो धेरै लाग्दैन। त्यो खर्च लिने भनेको यहीँको इमिग्रेसन कन्सल्टेन्ट हुन्छ, यो यहीँकै इमिग्रेसन लयरहरूले लिने हो क्या त्यो खर्च चाहिँ त्यो। तर पनि त्यो तिनीहरूले मान्छे हेरी हेरी पैसा लिने रहेछ यहाँ होइन। पहिले पहिले अलिक अप्लाई गर्नेले अलिक सस्तो सस्तो लिने, अनि यहाँ त्यो दलालहरूले हुन्छ नि, जति नि लिँदा हुने रहेछ भन्ने थाहा भएपछि उनीहरूले पछि पछि अलिक बढी लिन थाल्यो क्या, बढी लिन थाल्यो। तर पैसा लिए पनि जस्तो मैले उ गरेको मान्छे चाहिँ हुन्छ नि, त्यो इमिग्रेसन लयरहरू चाहिँ अलिक काम गर्ने भनौँ न, त्यस्तो फ्रडहरू थिएन। जस्तो मेरो
हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भन्ने टाइपको।
साथीहरूको काम गरिसकेको थियो, त्यही भएर मैले चाहिँ विश्वास गरेर काम गरेको थिएँ। किनभने हरेकचोटि पैसा माग्थ्यो, जस्तो 4-5 महिनामा
2-3।
3500देखि 4000 डलर रुपियाँ ट्रान्सफर गरिन्थ्यो होइन। अनि त्यो गर्दाखेरि काम चाहिँ गर्छ भन्ने थियो। किनभने मैले पहिले पनि यो क्यानाडाको लागि 2-3 वर्ष अगाडि कति 1.5-2 लाख रुपियाँ पैसा खाइसकेको थियो क्या त्यो कन्सल्टेन्सीले।
फेक कन्सल्टेन्सी रियल भनेर फेक पऱ्यो।
पैसा लियो लियो, पछि इन्टरभ्यू पनि त्यो फेक इन्टरभ्यू गराउँदो रहेछ होइन, यताबाट मान्छे बोलाएर। त्यो भएर त्यो कन्सल्टेन्सीमा नि भर पर्छ, यहाँको इमिग्रेसन लयरहरूमा पनि भर पर्छ कस्तो मान्छे हो, फेक हो कि होइन।
अनि
त्यो जेन्युन काम गर्ने मान्छे हो भने चाहिँ त्यो आफ्नो सबै हुन्छ नि एक्सपिरियन्स उयो छ भने चाहिँ त्यो भिजा लाग्ने एकदमै जस्तो त्यस्तो ऊ छैन, भिजा सजिलै लाग्छ यहाँ।
लाग्छ।
वर्क पर्मिटको लागि अहिले चाहिँ अलिकति हरेक प्रोभिन्समा चेन्ज भइरहेछ होइन, नियमहरू चेन्ज भइरहन्छ। अब यिनीहरूले 2026मा चाहिँ अलिकति कोटाहरू पनि घटाएको छ यो प्रोभिन्समा पनि। हरेक प्रोभिन्समा अब स्टुडेन्टको कोटा त त्यतिकै नै घटाइरहेको छ। अब यहाँको वर्करहरूको पनि अब वर्किङ भिजामा पनि अलिकति कोटाहरू घटाइरहेको छ। अब त्यो हुन्छ नि, त्यो थोरै स्यालेरी हुनेहरूको चाहिँ अहिले अप्रुभ गरिरहेको छैन कि त अलिकति त्यो बढी स्यालेरी भएकै त्यो पोजिसनहरू हुन्छ नि, त्यस्तोको लागि मात्र अहिले एप्रुभ, धेरै जसो एप्रुभ भइरहेछ। र पनि यो एलएमआइए किनेर आउने भन्ने पनि हुन्छ। अब एलएमआइए भनेको अब म्याक्सिमम् भनेको यो हस्पिटालिटीमा जस्तो हुन्छ नि, सेफहरू नै हो। एलएमआईमा आउँदा पनि अब धेरै खर्च गरेर आएको देखेँ मैले चाहिँ, 40-45 लाख रुपियाँ होइन। म आउँदै फेरि मसँग मेरो छेउमा बस्ने एकजना भाइ चाहिँ 45 लाख रुपियाँ तिरेर आएको भन्दै थियो नेपालबाट आउँदाखेरि।
नेपालबाट होइन, एलएमआइए गरेर।
ऊ चाहिँ एलएमआइए सेफमा आएको, काम गर्न लगाएको, तर त्यो पिआर एप्लाई गर्न पनि नमिल्ने फेरि त्यो एलएमआइएबाट। अब यहाँ धेरै ऊ छ, मेन सिटीमा आएको फेरि ऊ चाहिँ आउनको लागि, तर एलएमआइएबाट अलिकति गाह्रै छ।
अनि अब त्यो हजुरको कुरा होइन, अब हामी चाहिँ खासमा नेपालमै थियौँ नि त, अनि नेपालमै पिआर भएर चाहिँ तपाईँहरू कसरी आइपुग्नु भयो भनेर नि सोध्ने हुनुहुन्छ होइन। त्यसको लागि चाहिँ खासमा उहाँ पिआर हुनुभएको, उहाँकोबाट चाहिँ हामी डिपेन्डेन्टमा उहीँबाट पिआर भएर आएको के भन्ने यसलाई, त्यही होइन।
त्यो अब हाम्रो प्रोसेस भनेको जस्तो पिआर सबमिट गर्दाखेरि यो फ्यामिलीको सबैजनाको एकैचोटि प्रोसेस भएको थियो। त्यही भएर अब मेरो चाहिँ वर्क पर्मिट आएर म अगाडिबाटै आएँ, एक वर्ष अगाडि नै आएँ। अनि त्यो पिआर प्रोसेसको लागि चाहिँ 6 महिना जस्तो, 6-7 महिना लाग्थ्यो। अनि प्लस पिआर आइसक्दाखेरि ठिक्क विन्टर पनि लागेको थियो। त्यही भएर त्यो विन्टर अब 2-3 महिना हुन्छ नि, 2-3 महिना अब पछाडि भन्दाखेरि अलिकति ढिलो भएको, नभए त यता आउने पनि अलिकति चाँडै नै हुन्थ्यो हुन चाहिँ नेपालबाट गर्दाखेरि। धेरै जस्तो त नेपालबाट नै आउनु, कति त नेपालबाट नै आउनु भइरहेछ, नेपालबाट एप्लाई गरेर। एप्लाई चाहिँ जहाँबाट गर्दा नि हुन्छ। अब जस्तो क्यानाडाको लागि अहिले तत्कालको लागि चाहिँ म रिकमेन्ड गर्दिनँ अहिले क्यानाडाको लागि, जस्तो वर्किङ भिजाको लागि होइन, अलिकति गाह्रो भइरहेछ अहिले भिजा। जस्तो अहिले अलिकति भन्नाले कोटाहरू कम्ती दिइरहेछ अहिले चाहिँ। तर एक वर्ष पछाडि जस्तो अब नेक्स्ट इयरदेखि चाहिँ अलिकति फेरि यहाँको भिजा प्रोसेस अलिकति खुकुलो हुँदैछ भन्ने लागिरहेछ होइन। अहिले चाहिँ यो वर्ष अलिकति कोटा घटेको छ, स्टुडेन्टको पनि कोटा घटेको छ, अब वर्करहरूको पनि, अब स्किल वर्करहरूको पनि कोटा घटेको छ होइन।
यो वर्ष अलिकति गाह्रो छ, 2026मा अलिकति गाह्रो छ। अब 2027बाट चाहिँ अलिकति खुल्छ भन्ने लागिरहेछ भनौँ न। अब मान्छे यहाँ धेरै चाहिन्छ, अब यत्रो कन्ट्री छ, हामी बसेको प्रोभिन्स हो नेपालभन्दा
4 टाइम्स।
4 गुणा जस्तो त ठुलो छ। यहाँ पपुलेसन नै छैन, यो ठाउँको पपुलेसन नै छैन। अब यहाँ मान्छे जति एकदमै धेरै मान्छे चाहिरहेछ, चाहिने चाहिँ यहाँ। तर जस्तो मेन प्रब्लम भनेको चाहिँ यहाँ कन्स्ट्रक्सनको कामहरू चाहिँ एकदम भइरहेको छैन क्या धेरै। जस्तो घर बस्नको लागि घरहरू ऊ छैन नि त यहाँ, सबैलाई अभाइलेबल छैन। त्यही भएर पनि अलिकति मान्छे कन्ट्रोल गर्दै ल्याइरहेको जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यही त, त्यही हो। हामीले एप्लाई गरेको टाइममा चाहिँ ठ्याक्कै त प्रोग्राम खुलेको पनि उहाँको साथी मार्फत जानकारी पाउनुभयो र हामीले चाहिँ त्यस्तो धेरै गाह्रो पनि भएन नि हामीलाई। अब त्यस्तो धेरै गाह्रो पनि भयो जस्तो लाग्दैन है मलाई चाहिँ। डकुमेन्टहरू भनेको डकुमेन्टहरू उहाँहरूले खोजेको डकुमेन्टहरू हामीले बनायौँ होइन। त्यति बेला चाहिँ त्यति धेरै गाह्रो थिएन। अब अहिले चाहिँ अब त्यति बेला धेरै ल्यायो नि त, सो अहिले चाहिँ अलिकति टाइट गर्दै गएको होला। तर फेरि यस्तै खालको प्रोग्रामहरू आउँदैन चाहिँ भन्न सकिँदैन होइन, फेरि यस्तै खालको प्रोग्रामहरू पनि आउन सक्छ। के भन्ने?
यिनीहरूले यो प्रोग्रामहरू ल्याइरहनुपर्छ। जस्तो यहाँ धेरै जस्तो वर्करहरूको त अब सर्टेज भइरहन्छ नि त यहाँ, त्यसको लागि यिनीहरूले प्रोग्राम त्यस्तो खालको प्रोग्रामहरू बनाउँदै जस्तो मान्छेहरू भित्राउने काम गरिरहेको हुन्छ हुन चाहिँ होइन। त हरेक प्रोभिन्समा अब यिनीहरूले यसरी नै प्रोग्रामहरू बनाउँदै मान्छे भित्राउँदै गर्छन्। जस्तो स्किल वर्कर मेन भनेको चाहिँ यहाँ अब धेरै चाहिँ भित्राउने भनेको स्किल वर्करमा भनेको जस्तो हेल्थ केयरमा काम गर्नेदेखि लिएर अब जस्तो किचनमा त धेरै जस्तो जहिले तहिले नै लागिरहेको हुन्छ भिजा। जस्तो सेफहरूको लागि चाहिँ जहिले नै जस्तो एलएमआइएबाट पनि आइरहेको हुनुहुन्छ होइन। तर अब त पछि अलिकति धेरै टाइम लाग्छ त्यो एलएमआइएबाट आउँदाखेरि चाहिँ पिआर बनाउनको लागि। तर
फेरि कस्ट वाइज पनि त कति धेरै खर्च हुने नि त त्यो त डबलै।
अलिकति नेपालबाट अलिकति बढी नै खर्च भयो लिइरहेका छन्। नेपालमा चाहिँ चाहिने भन्दा बढी नै खर्च लिइरहेका छन्, 40-45 लाख रुपियाँ लिन्छन् नेपालमा चाहिँ।
त्यसो भने त्यसो भए यस्तो भए कोही मान्छे आउन चाहन्छ, पैसा पनि मजाले म हेभी नै खर्च गर्न चाहन्छु भन्छ भने चाहिँ अन्तिम एलएमआई एउटा अप्सन चाहिँ छ।
एलएमआईबाट अझै पनि आइरहेछन् होला मान्छे, अहिले पनि एप्लाई चाहिँ गरिरहेछन्, आइरहेछन्, तर पैसा धेरै नै लिइरहेको रहेछन् क्या यो नेपालको कन्सल्टेन्सीहरूले चाहिँ। तर यहाँको कन्सल्टेन्ट यहाँको उयोहरूले पनि यस्तो 20,000 20-25 हजार डलरहरू अहिले चाहिँ के भएको छ भने यहाँका इमिग्रेसन लयरहरू पनि जस्तो हुन्छ नि नेपाली यस्तो इन्डियनहरूले चाहिँ जति पनि पैसा तिर्दो रहेछ भन्ने हुँदो रहेछ कि यिनीहरूलाई। जस्तो यिनीहरूले मान्छे हेरी हेरी पैसा लिन्छन् क्या। जस्तो चिनेको थ्रुबाट पनि गर्दाखेरि पनि अब कि त त्यस्तै एकदमै क्लोजको मान्छे हुनु पऱ्यो होइन। क्लोजको मान्छेबाट एप्लाई गऱ्यो भने चाहिँ अलिक सस्तोमा काम गर्छन्, नभए एकदम महँगो पैसा लिने कि, पैसा चाहिँ एकदम धेरै लिने, चाहिने भन्दा बढी पैसा लिइरहेछन् अहिले चाहिँ भनौँ न
सो अहिलेको लागि चाहिँ अब यो इयरको लागि भनौँ न, यो इयरको लागि रिकमेन्ड हजुरहरूलाई गर्नुपर्दा चाहिँ वर्किङ भिसाको लागि चाहिँ त्यस्तो धेरै केही पनि उयो छैन, लाइक अलिक
इमिग्रेसन लयरहरूले। अहिले योचोटि चाहिँ यहीँ भएका मान्छेहरूलाई पनि यो कोटा घटाएको छ होइन, क्याप लगाएको छ हरेक सेक्टरमा, हरेक उसमा। त्यही भएर अलिकति यहीँ अहिले काम गरिरहनु भएको साथीहरूले पनि अलिकति उनीहरूलाई प्रेसर आएको छ जस्तो हुन्छ नि, कोटा घटाइदिएर, त्यही भएर अलिकति गाह्रो भइरहेछ अहिले। त्यो चाहिँ पर्मानेन्ट रेसिडेन्सीको लागि हो, त्यो चाहिँ वर्क पर्मिटको लागि चाहिँ जस्तो वर्कर भिसाको लागि पनि त्यसको लागि त अब अझै पनि आइरहेछन् जस्तो लाग्छ मलाई होइन। त्यो एलएमआईबाट किनेर अझै पनि आइरहेका होलान् आउन चाहिँ, तर त्यसमा चाहिँ एकदमै ठुलो पैसा चार्ज गरेर धेरै जसो चाहिँ इन्डियाबाट ल्याइरहेछ क्या अझै पनि, इन्डियाबाट नेपालबाट पनि अलिअलि त आइरहनु भयो होला, तर धेरै पैसा तिरेर आउनु भएको छ क्या। त्यो चाहिँ चाहिने भन्दा नि बढी खर्च तिरेर आइरहनु भएको छ क्या आउनु चाहिँ।
सो के अरे मैले त हामी दुईजनाकै तर्फबाट चाहिँ के रिकमेन्ड गरेँ भने मैले हजुरहरूलाई, हजुरहरू कोही क्यानाडा आउने, कसरी जानुभयो अथवा वर्किङ भिसामा आउने त्यस्तो केही सोचमा हुनुहुन्छ अथवा हजुरहरूलाई भनिदिने कोही पनि छैन त्यस्तो होइन, हजुरको अब नजिकको क्लोज मान्छेहरू त्यस्तो केही छैन भने हाम्रो तर्फबाट चाहिँ के रिकमेन्ड छ भने अहिले चाहिँ त्यस्तो खालको जुन हामी जुन खालको प्रोग्रामबाट आयौँ त्यो खालको प्रोग्रामहरू चाहिँ अहिले अब लिमिटेड गरेको छ, एकदम क्लोजै गरिसकिसकेको छ होइन। तर यही खालको प्रोग्राम फेरि आउँदो दिनमा चाहिँ खुल्दैन भन्न सकिन्न। सो हजुरहरूको चाहिँ फर्स्टमा के भन्दाखेरि वर्किङ भिसामा आउँदाखेरि फर्स्टमा भनेको हजुर एजुकेसन पनि त्यस्तो धेरै नचाहिने रहेछ, +2 मात्र गर्नुभए पनि भयो होइन। अनि त्यस्तो हेभी अमाउन्ट जस्तै एलएमआई गरेर त्यति धेरै खर्च हुन्छ भन्दाखेरि त वर्किङ भिसा त हाफ भयो नि त। सो त्यसमा अब एकदम धेरै पैसा पनि इन्भेस्ट गर्न नपर्ने, त्यसमा पुरै फ्यामिली नै पिआर पायो भने पुरै फ्यामिली नै आउन पाउने होइन, त्यो पनि हुने। अनि त्यसको लागि चाहिँ म हजुरहरूलाई के भन्छु भने क्यानाडा नै फर्स्टमा भन्दा पनि त्योभन्दा पहिला चाहिँ उनीहरूले चाहिँ यहाँनिर एक्सपिरियन्स खोजेको हुनाले अरू नै कन्ट्री गएर चाहिँ हजुरले लाइक अब हुन्छ नि अरू अरू गल्फ कन्ट्रीहरू नै गएर चाहिँ मजाले एक्सपिरियन्स बनाउन चाहिँ सक्नुहुन्छ। त्यहाँबाट चाहिँ हजुरले बिस्तारै बिस्तारै यहीँनिर आउने हजुरहरूको प्लान छ भने चाहिँ अनि चाहिँ यहाँनिर सोच्दा हुन्छ भन्ने चाहिँ मैले हजुरहरूलाई रिकमेन्ड गरेँ। हजुर के भन्न चाहनुहुन्छ भन्नु?
जस्तो वर्किङ भिसामा क्यानाडा आउन चाहनेहरूको लागि चाहिँ इजी प्रोसेस भनेको चाहिँ अब्रोडबाट नै हो क्या। अब जस्तो म्याक्सिमम् क्यानाडामा आउने मैले देखेको चाहिँ म्याक्सिमम् मान्छेहरू चाहिँ दुबई अथवा अरू गल्फ कन्ट्रीबाट होइन, जापानबाट पनि धेरैजना आउनुभएको छ। धेरै जस्तो चाहिँ विदेशबाटै, अब नेपालबाट नि आउनुभएको छ आउन चाहिँ, तर नेपालबाट आउँदाखेरि खर्च एकदमै धेरै भएको छ, जस्तो खर्च धेरै तिरेर आउनुभएको छ। अनि नेपालबाट आउँदाखेरि चाहिँ जस्तो मेन भनेको चाहिँ जस्तो खर्च कति लाग्छ त आउँदाखेरि, जस्तो मेन खर्च भनेको जस्तो गभर्मेन्ट फी चाहिँ, गभर्मेन्ट खर्च चाहिँ एकदमै कम्ती छ यहाँ होइन। त्यस्तो गभर्मेन्ट खर्च चाहिँ त्यस्तो धेरै धेरै लाग्ने होइन। कति चाहिँ लाग्छ भने गभर्मेन्ट खर्च चाहिँ पिआरको लागि, जस्तो पिआर प्रोसेसको लागि 3 लाख रुपियाँ नेपाली जस्तो 3 लाख रुपियाँ जस्तो लाग्छ। अब वर्क पर्मिटको लागि त झन् 1.5-2 लाखसम्ममै हुन्छ हुन चाहिँ होइन गभर्मेन्ट खर्च। अरू लाग्ने खर्च भनेको चाहिँ सबै कन्सल्टेन्सीले नै खाने हो त्यो, अरू अब कति। अनि तपाईँहरूले पनि जस्तो प्रोसेस गर्दाखेरि चाहिँ त्यो हरेकचोटि त्यो गभर्मेन्टको वेबसाइटहरूमा त्यो चेक गर्न मिल्छ क्या, त्यो स्टेज बाई स्टेज हुन्छ। प्रोसेस गर्दा अब कति त ठग्ने पनि हुन्छ नि त होइन। अहिले मेरो प्रोसेस सही गरेको छ कि छैन भने कसरी चेक गर्ने भन्दाखेरि अब त्यो भेरिफाई हरेकचोटि भेरिफाई गर्नु, अब मेरो प्रोसेस कुन स्टेजमा पुगेको छ होइन। हरेकचोटि यो सुरुमा भनेको कुन कम्पनीले सुरुमा त अफर लेटर चाहियो, कम्पनीको हुन्छ नि त्यो अफर लेटर चाहिन्छ, इम्प्लोइमेन्ट लेटर भनौँ न। त्यो इम्प्लोइमेन्ट लेटरहरू सबै चेक गर्ने, त्यो कम्पनीलाई कन्ट्याक्ट गर्नेदेखि लिएर हरेक कुराहरू त्यो स्टेप बाई स्टेप पनि चेक गर्नुपर्छ, नभए कति कति त फेक पनि हुन्छ होइन। त्यो एप्लाई गरिदिने भनेर पैसा लिने अनि त्यो फेक डकुमेन्टहरू बनाउने पनि हुन सक्छन् होइन। मेन भनेको त्यही हो। अहिले चाहिँ अलिकति अहिले चाहिँ पिआर को लागि पनि जस्तो यो उसमा नि अलिकति कडाइ गरेको छ फेरि यो जस्तो आइएल्सको लागि आइएल्सको स्कोर पनि बढाएको होला भन्नाले यो चाहिँ फ्यामिली मेम्बरले पनि आइएल्स दिनुपर्ने हुनसक्छ, जस्तो स्पाउसले पनि। पहिले चाहिँ थिएन, पहिले चाहिँ स्पाउसले पनि दिनु पर्दैन थियो होइन, अहिले चाहिँ पर्छ। तर त्यो ठाउँ हेरी हेरी हुन पनि सक्छ, तर स्पाउसले पनि दिनुपर्छ अहिले, पहिले चाहिँ पर्दैन थियो।
प्रोभिन्स हेरी हेरी।
त्यही हो।
सो यहाँ यही हो, यति नै हो होइन। हामीले भन्न खोजेको चाहिँ हजुरहरूले कतिसम्म बुझ्नुभयो कतिसम्म बुझ्नु भएन कमेन्ट पनि गर्नुहोला। अनि त्यही हो, भरिसके हामीले सबै कुराहरू चाहिँ क्लियरै गऱ्यौँ जस्तो लाग्छ, तर पनि अझै केही कन्फ्युजन भयो भने चाहिँ भन्नुहोला। सो अब हजुरहरूलाई चाहिँ नेक्स्ट भिडियोमा चाहिँ कोही पनि वर्किङ भिसामा चाहिँ क्यानाडा आउन लाग्नु भएको छ भने वर्किङ भिसाको लागि क्यानाडा चाहिँ कतिको राम्रो छ, लाइक एकदम यो राम्रो ठाउँ हो कि होइन, पैसा कतिको के अरे जमाउन सकिन्छ, सेभिङ गर्न सकिन्छ, कति खर्च हुन्छ यहाँनिर होइन, कतिको एक्सपेन्सिभ छ यो ठाउँ चाहिँ, भन्ने कुराहरूको बारेमा अनि कति स्यालेरी हुन्छ, लाइक हुन्छ नि, सबै कुराहरू चाहिँ हामीले नेक्स्ट भिडियोमा हाल्छौँ। यो भिडियोमा चाहिँ अलिकति धेरै नै लामो भयो यो भिडियो। सो यो भिडियोलाई चाहिँ हजुरहरूले लाइक, सेयर, सब्सक्राइब गरेर एकदम माया गरिदिनु भयो भने चाहिँ पक्कै पनि हामी अर्को भिडियो बनाउनेछौँ। मैले मेरो हस्बेन्डलाई एकदम फकाएर ल यो यसको बारेमा चाहिँ हामीले बोल्नु नै पर्ने हुन्छ। त्यस्तो खासै मैले हाम्रो सबै इन्डियन हाम्रो साथीहरूले मात्र बनाएको देखेँ कि यस्तो भिडियोहरू। सो हामी पनि एकचोटि बनाइहेरौँ न भनेर चाहिँ मैले उहाँलाई एकदमै रिक्वेस्ट, उहाँ सोसियली रूपमा एकदम यो एक्टिभ पनि मान्छे होइन नि त। सो मैले रिक्वेस्ट गरेको, हजुरहरूले यसमा माया देखाउनु भयो भने चाहिँ पक्कै पनि हामी अर्को भिडियो बनाउनेछौँ। सो ल गाइज, ल यति नै भन्छौँ ल अहिलेलाई चाहिँ बाई बाई, जय नेपाल।